Hello guys, welcome back. आज म फेरि मोडर्न फिजिक्सको इलेक्ट्रोन र फोटोन्सको अर्को प्याटर्न लिएर आएको छु, प्याटर्न नम्बर 3। अनि यो क्वेसन हामीले 2075 को सेट ए क्वेसन नम्बरको 10 सीमा पनि सोधेको हो। अनि यो क्वेसनलाई अब स्टार्ट गरौँ है, बिना टाइम पास गरिकन। यसमा के हुन्छ कि an electron moving with speed of कति दियो 10 to the power 7 meter per second is pass into a magnetic field of intensity 0.1 tesla. Normally भन्दाखेरि के perpendicular. What is the radius of the path? Radius of the path of the electron inside the field, and if the strength of the magnetic field is double, if the strength of the magnetic field is double, what is the radius of the new path? अब हामीले के गर्नु पर्यो कि एकचोटि यो भेलोसिटी र यो टेस्ला यो म्याग्नेटिक फिल्ड लगाएर एउटा पाथ निकाल्नु पर्यो, रेडियस निकाल्नु पर्यो। र अर्कोचोटिमा के गर्नु पर्यो कि त्यसको म्याग्नेटिक फिल्ड डबल गरेर अर्को त्यो रेडियस निकाल्नु पर्यो। त्यसैको लागि अब हामीलाई यो कुरा बुझ्नु पर्यो कि कुनै पनि पार्टिकल या इलेक्ट्रोन यदि म्याग्नेटिक फिल्डमा पस्छ भन्दाखेरि के कुनै पनि इलेक्ट्रोन छैन, कुनै पनि इलेक्ट्रोन यो यहाँ मानौँ कि यो युनिफर्म म्याग्नेटिक फिल्ड हो, इलेक्ट्रोन यता पस्यो भेलोसिटी भीले, युनिफर्म म्याग्नेटिक फिल्ड है, युनिफर्म म्याग्नेटिक फिल्डमा पस्यो भन्दाखेरि के हुन्छ कि त्यसले एउटा लोरेन्ज फोर्स एक्सपिरियन्स गर्छ र त्यसले सर्कुलर पाथ डिस्क्राइब गर्छ। लोरेन्ज फोर्सको हामीलाई फर्मुला के छ? लोरेन्ज फोर्सको हामीलाई फर्मुला के छ? BQV sine theta. हामीलाई लोरेन्ज फोर्सको फर्मुला यो छ, तर यो फिल्डसँग पर्पेन्डिकुलर भएको कारणले के हुन्छ BQV भइहाल्छ। अनि यो त के हो पार्टिकलको लागि, अनि इलेक्ट्रोनको लागि के हुन्छ BEV। यो क्यूलाई सधैँ भीले रिप्लेस गरिदिने इलेक्ट्रोनको लागि। अनि यो सर्कुलर पाथ डिस्क्राइब गर्नुको लागि के हुन्छ कि त्यसले एउटा अर्को फोर्सले ब्यालेन्स गर्छ, त्यसलाई हामी के भन्छौँ सेन्ट्रिपिटल फोर्स। त्यसलाई के फर्मुला के छ MV square by R, यो हाम्रो फर्मुला हो। अनि ब्यालेन्स गर्नुको मिनिङ के हो कि सेन्ट्रिपिटल फोर्स र यो म्याग्नेटिक फोर्स भन्दाखेरि लोरेन्ज फोर्स हामीलाई इक्वल भएपछि त त्यसले ब्यालेन्स गर्छ। भन्दाखेरि के FL equals to FC will be equal, therefore MV square by R equals to BEV। यो हाम्रो मेन कन्सेप्ट हो। यो क्वेसन यही भन्छ, an electron moving the velocity, यो स्पिडले गयो इन्टु म्याग्नेटिक फिल्ड, यहाँ म्याग्नेटिक फिल्ड थियो होइन, त्यो कति 0.1 टेस्ला थियो नर्मली, भन्दाखेरि पर्पेन्डिकुलर गयो अनि साइन थीटाको भ्यालु कति भयो 90, थिटाको भ्यालु 90 अनि साइन थीटाको भ्यालु 1, what will radius. यहाँबाट हामीले रेडियस निकाल्नु पर्यो। अनि फेरि अर्को क्वेसनमा के भएको छ त्यसको म्याग्नेटिक फिल्ड डबल गर्यो, त्यसैको लागि अब हामी यो क्वेसन गरौँ। यहाँ क्वेसनमा के लेख्नु पर्यो given VELOCI to velocity of ELECTRN, velocity of electron V equals to कति दिएको छ 10 to the power 7 meter per second यति दिएको छ होइन। म्याग्नेटिक फिल्ड भन्दाखेरि हामीले के डिनोट गर्छौँ बीले, भन्दाखेरि के दिएको छ 0.1 टेस्ला दिएको छ। अनि हामीले फर्मुला के छ, फर्मुला के हुन्छ हामीलाई यहाँबाट निकाल्नु पर्यो, यो भीले यो भी काट्छ भन्दाखेरि R equals to MV by BE, main formula यो भयो हामीलाई होइन। हामीले यो फर्मुला याद राख्नुपर्छ, याद छैन भन्दाखेरि मैले अहिले पनि भन्दै तपाईँलाई कि Lorentz force is balance by the centripetal force. Lorentz फोर्सको formula तपाईँलाई थाहा छ, बिक्युभी हुन्छ अनि बिक्युभी साइन थिटा हुन्छ, पर्पेन्डिकुलर थिटाको भ्यालु 90 हुन्छ, अनि सेन्ट्रिपिटल फोर्स भन्दाखेरि एमभी स्क्वायर, यो फर्मुला। अनि हामीलाई के के चाहियो हेर्नुहोस्, आर निकाल्नको लागि हामीलाई के चाहियो, मास पनि चाहियो, भेलोसिटी पनि चाहियो, बी पनि चाहियो। यसमा त अब क्वेसनमा हामीलाई के के दिएछ, भी र बी दिइसकेछ, अनि मास र ई चाहियो भन्दाखेरि के मास अफ the electron हामीलाई थाहै छ नाउ, किन यो क्वेसनमा मास अफ the electron दिएछ त। Now mass of the ELECTRN, mass of the electron M equals कति हुन्छ 9.1 into 10 to the power minus 31 kg। यो हामीलाई त याद राख्नु पऱ्यो, क्लास 12मा त्यो त यति कुरा त याद हुनै पऱ्यो। अनि now radius R equals to के हुन्छ MV by B, मास कति छ 9.1 into 10 to the power minus 31 into velocity कति छ हामीलाई 10 to the power 7 by field कति छ हामीलाई 0.1, अनि बेसिक इलेक्ट्रोनिक चार्ज भन्दाखेरि 1.6 into 10 to the power minus 19। अब यसलाई हामी क्यालकुलेटर हान्छौँ भन्दाखेरि के एन्सर केमा आउँछ मिटरमा, किनकि यो रेडियस छ। अब यहाँ हेरौँ 9.1 into 10 to the power minus 31 into 10 to the power 7 by 0.1 into 1.6 into 10 to the power minus 19। अनि हाम्रो एन्सर कति आउँछ यसको 5.56 equals to 5.6 into 10 to the power minus -4। यो केमा आउनु पर्यो, यो केमा आउनु पर्यो हामीलाई मिटरमा। हामीलाई यो अब क्वेसनको first part, therefore the radius of the path is 5.6 into 10 to the power minus 4 meter। अब क्वेसनले के भन्दैछ कि if the strength of the magnetic field is double, यो बीलाई डबल गरिदियो, 2 टाइम्स गरिदियो, what will the new radius भन्दाखेरि कि let R dash be the new radius. यहाँ अगेन लेख्दौँ न, अगेन लेख्नु के जान्छ, Again, let r dash be the radius of the new path, radius of new, let r dash be the new radius of new path when the strength is doubled. That is r dash equals to के भयो, यहाँ लेखौँ b dash equals to 2 time of b, therefore mv by b dash into e भइसक्यो, which will give m त v त छँदैछ अनि b dash को कति हुन्छ हामीलाई 2 time of b into e। अनि अब हामी फेरि भ्यालु हालिदिउँ, mv by 2 be को भ्यालु कति आउँछ हामीलाई हेरौँ। मास इन्टु मास कति छ 9.1 into 10 to power minus 31 into velocity कति दिएको छ 10 to power 7 by 2 into field 0.1 into electronic charge 1.6 into 10 to power minus 19। अब यसको कति एन्सर आउँछ त्यो पनि हेरौँ। मैले अघि नै हालेको थिएँ, मैले एकैचोटि यहाँ के गर्छ तल मल्टिप्लाई बाई 2 गर्दै मैले क्यालकुलेटर हान्दाखेरि अनि हामीलाई कति आउँछ, यसको हाफ आउँछ, किनकि यो हाफ भइरहेको छ, हाफ गऱ्यो भन्दाखेरि हाफ भइरहेको छ त्यो भन्दाखेरि कति आउँछ 2.8 into 10 to the power minus 4 meter। मैले कसरी बुझिदिएँ कि हेर्नुहोस् यहाँ के छ कि 2 छ अनि यहाँ के भइरहेको छ कि बाई 2 भइरहेको छ भन्दाखेरि कि यो रेडियसको हाफ आउँछ। Therefore the new RADIS, new radius will be कति 2.8 into 10 to the power minus 4 meter। अनि हामीले यो प्याटर्न यसरी नै सोल्भ गर्छ। हामीले मेन कुरा के बुझ्नु पऱ्यो कि कुनै पनि पार्टिकल कुनै इलेक्ट्रिक फिल्डमा सरी म्याग्नेटिक फिल्डमा गइरहेछ भन्दा त्यसले लोरेन्ज फोर्स एक्सपिरियन्स गर्छ र त्यो लोरेन्ज फोर्सले के गर्छ कि लोरेन्ज फोर्सलाई सेन्ट्रिपेटल फोर्सले ब्यालेन्स गर्छ अनि त्यहीबाट हामीले यति गर्न सक्छौँ। अनि यति भन्दै आजको यो भिडियोमा यति नै। I hope तपाईँलाई यो भिडियो युजफुल लागेको होला। युजफुल लाग्यो तपाईँले एउटा लाइक अनि कमेन्ट छाडेर जानु होला, तपाईँको कमेन्टले हामीलाई धेरै फिडब्याक दिन्छ होइन। अनि म अर्को भिडियोमा यही टपिकको अर्को नम्बरको सँग आउने नै छु। तबसम्मको लागि बाई बाई।